अनि यत्रो फाइल लाँदाखेरि तपाईँले लानुभयो, कति प्रति लानुभयो थाहा छ तपाईँलाई?
17 के अरे बन्डल ल्याएको छ र वडा सचिव र वडा
झुट, अहिले नि झुट बोलिनँ, त्यहाँ मैले बुझेअनुसार 18 बन्डल छ, अहिले नि थाहा पाउनुभयो।
हजुर
यसरी यो डकैतीको शैलीमा के गर्नु खोज्नु भएको के हो यो शैली?
ज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सचिवज्यू, मेरो थोरै कुरा राखौँ जसलाई हिजो मौखिक रूपमा मैले जानकारी गराइसकेँ। यो बोर्ड बैठकमा चाहिँ जानकारी गराउनु पर्ने विषय भएकोले एजेन्डामा प्रवेश गर्नु अगाडि हिजो मेरो वडामा अब कुन चाहिँ शैली भनौँ थाहा छैन, हामी सेवाग्राहीलाई उहाँको आफ्नै सम्बन्धित कागजपत्र लिनु पर्दाखेरि पनि निबेल हाल्न लगाएर फोटोकपी मात्रै दिन्छौँ। तर कामपा वडा नम्बर 22 मा म नहुँदाखेरि मेरो जानकारी बेगर नगर प्रहरीहरू आएर सङ्ख्या यकिन भएन, त्यो छानबिन होला, तर 6-7 वटा फाइलहरू तरकारी बोरामा हाले जस्तै हालेर लग्यो। कुन आशयले के कारणले हो? जबकि हाम्रो संस्थाभित्र हाम्रा फाइलहरू अध्ययन गर्ने, अभिलेखहरू अध्ययन गर्ने एउटा प्रणाली छ, सिस्टम छ, प्र्याक्टिस छ। हामी के गर्छौँ, वर्षभरिको हिसाब किताबहरू आन्तरिक लेखा परीक्षण गर्छौँ। त्यो हामीसँग अभ्यास भएको विषय हुँदाहुँदै यो शैलीमा आफ्नै घरभित्र यो कुन तरिकाले उहाँहरू चाहिँ आउनुभयो, यत्रो फाइल लग्नलाई भरपाई गर्नुपर्ने कि नपर्ने, कसले लग्यो, भोलि मेरो सेवाग्राहीहरूले मेरो वडावासीहरूले कर तिर्न आयो भने कुन आधारमा लिने, कसको फाइल लगेको हो, कसको फाइल नलगेको, कसरी थाहा पाउने, त्यहाँ सबै फाइलहरू स्टोर गरेको सबै ठाउँ भटाभुङ्ग छ। यो शैली के हो, कसको आदेशमा भएको छ, को को आएको हो, त्यो बुझेर लिनेको हो। पछि मैले यहाँ आएर चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो कार्यकारी सरले चाहिँ अब उहाँको आफ्नै खालको चाहिँ बाध्यता होला, तर आज यो गरिमामय बैठकमा म यसको उत्तर चाहन्छु। र यो वडा नम्बर 22 मात्र भएको हो कि अन्त पनि भएको हो? यदि अध्ययन गर्नु छ भने म मेरो वडा कार्यालयमा पर्याप्त ठाउँ छ, शक्ति ओछ्याएर खाजा खुवाएर अध्ययन गर्नुलाई छुट छ, त्यसमा केही समस्या छैन। अहिलेसम्म हामीले त्यस्तै गरिरहेको हो। मेरो यो 7 वर्षको वडा अध्यक्ष भएको कार्यकाल हो। अहिलेसम्म हाम्रो संस्थाबाट आएको सबै कर्मचारीले अध्ययनको लागि, छानबिनको लागि मजाले सौहार्दपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ गर्दै आएको, सबै वडामा त्यस्तै हो। तर एक्कासी हिजो जुन ढङ्गले फाइललाई तरकारी जस्तै बोरामा हालेर लग्यो, त्यो कुन आशयले कुन उद्देश्यले हो, त्यसको जवाब पाऊँ।
धन्यवाद। हिजो जुन हामीले फाइलहरू लिएका छौँ त्यो घरबहाल कर सम्बन्धी अध्ययनको लागि राजस्व विभागबाट केही फरक फाइलहरूमा चाहिँ जुन हामीलाई बुझाउने विवरण र आन्तरिक राजस्व विभागलाई बुझाउने विवरणमा केही फरक देखिएकोले यो 22 नम्बरमा मात्रै नभएर अरू वडाहरूमा पनि यसको सुरुवात हुन्छ। हामीले गरिराखेकै छौँ, अध्ययन गरिराखेका छौँ। यो आन्तरिक राजस्व विभागसँगको सहकार्यमा हामीले यसलाई गर्न लागेको हो। यो खास 22 नम्बर वडासँग मात्रै सम्बन्धित होइन, यो रेगुलर प्रोसेस।
तपाईँ यो विषयमा साँच्चैको जिम्मेवार र यो हिजोको चाहिँ गतिविधिप्रति उत्तरदायी हो भने म तपाईँलाई प्रश्न गरौँ। हामी सेवाग्राहीलाई त्यो सेवाग्राहीको आफ्नै घरको लाल पूर्जा अन्त कतै पाइएन, हाम्रो वडा कार्यालयमा छ भने निवेदन हालेर फोटोकपी मात्र दिएर पठाउँछौँ। अनि यत्रो फाइल लाँदाखेरि तपाईँले लानुभयो, कति प्रति लानुभयो थाहा छ तपाईँलाई?
त्यसमा पठाएको विवरण अनुसार 17 के अरे बन्डल ल्याएको छ र वडा सचिव र वडा
झुट, अहिले नि झुट बोलिनँ, त्यहाँ मैले बुझेअनुसार 18 बन्डल छ, अहिले नि थाहा पाउनुभयो।
हजुर
यसरी यो डकैतीको शैलीमा के गर्नु खोज्नु भएको के हो यो शैली? यो शैली हो हाम्रो यो राजधानी सहरको चाहिँ महानगरमा आफ्नै संस्थाभित्र म प्रतिपक्ष हो र म विपक्षी हो यो संस्थाको? म पनि मेयर साहब जस्तै चाहिँ जनताले चुनेर आएको मान्छे हो। अनि मेयर साहबले भोट हाल्ने, मलाई भोट हाल्ने जनता त्यहीँको मतदाता हो। अनि उहाँहरूले हामीले चाहिँ भोलि कर तिर्न आउँदाखेरि सेवाग्राहीले कुन आधारमा हामीले व्यवहार गर्ने, जबकि फाइलहरू सबै यतै छ। आर्थिक वर्षको अन्तिम महिनामा छौँ हामी। हामीले सेवाग्राहीले सुलभ ढङ्गले सहज ढङ्गले चाहिँ सेवा गर्ने भोलि आधार के हो, जबकि सबै फाइल यहाँ चाहिँ लगेको अवस्था छ। के के लग्यो तपाईँलाई थाहा छैन, तपाईँ अहिले भन्दै हुनुहुन्छ 17, जबकि हिजो बोलाउनुहोस्, हिजो नगर प्रहरीले बोलाउनुहोस्, उहाँले 18 पक्क भनिएको छ। मैले जब यहाँ दौडेर आएपछि मेरो एब्सेन्समा किन लग्यो? मेरो फोन नम्बर थिएन, मसँग सम्पर्क गर्न अप्ठ्यारो थियो। किन म यो संस्थाको सौतेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ?
नेपालखबर.com।